नमस्ते, म विजय थापा। आज पनि मेरो आवाज युट्युब च्यानलमा मैले स्पेसल एउटा भिडियो लिएर तपाईहरुमाझ उपस्थित भएको छु। आज एकजना महिला सुदूरपश्चिमको यो धनगढीको नाका हुँदै दिल्लीसम्म पुगेकी थिइन् र हाम्रो आदरणीय व्यक्तित्व नेपाल सुदूरपश्चिमेली युवा समाजका अध्यक्ष राजेन्द्र विष्ट को रोहबरमा उहाँलाई हामीले भेटाएका छौँ। त्यो कहाँबाट आएकी हुन् र के कसरी उहाँसम्म पुग्नुभयो भन्ने कुरा म उहाँलाई सोध्न चाहन्छु। स्वागत छ दाइ हजुरलाई।
नमस्ते।
दाइ, यो जुन तपाईँले आज एकजना महिला अलपत्रमा परेको हामीले कश्मीरी गेटमा भेटायौँ भनेर तपाईँले यो फेसबुकमा राख्नुभएको थियो अथवा ती महिलालाई भेटाउनु भयो, यो कुन स्थितिमा र कसरी भेटाउनु भयो दाइ?
बिहान 6 बजे मलाई फोन आयो होइन। फोन आउँदाखेरि अब यहाँ एकजना महिला यस्तो यस्तो छ भनेर भन्दाखेरि एकजना खुम गुरुङ भन्ने साथीले मेरो नम्बर चाहिँ दिनुभएको रहेछ त्यहाँ। उहाँ साथीले मलाई फोन गरेर मैले भने कि अब एकछिनपछि हाम्रो गाडी आउँदैछ, त्यहाँ गाडीमा बसालिदिनु होला भनेर अनि उहाँले गाडीमा बसालिदियो होइन। उनले 4 बजीदेखि उहाँले साथमा राखेर मतलब तपाईँको एकदम सुरक्षाको हिसाबले अनि यहाँ गाडीमा राखिदिनु भयो। म आएर गाडीबाट नै उहाँले रिसिभ गरेर अनि आज अब नेपाल पठाउने तयारी उहाँलाई।
तपाईँको विचारमा तपाईँले त्यो बहिनीसँग कुराकानी पनि गर्नुभयो होला भेट भइसकेपछि होइन, तपाईँको विचारमा के लाग्छ, कस्तो लाग्छ तपाईँलाई, के कारणले ती नेपालदेखि यहाँसम्म
मैले सोधेअनुसार उहाँले भन्नुभयो होइन, मेरो बुढाले चाहिँ अब घर खर्च पनि नदिएर मलाई केटाकेटी थिए यताउति उहाँ पनि दुःख दिइराखेका थिए होइन। हुँदाहुँदै उहाँले 1.5 लाख रुपियाँ कसैबाट सापटी पनि लिएको रहेछ र यो किन पैसा लिस् भनेर उहाँलाई एकदम दबाब रहेछ घरमा र कुटपिट गर्ने प्रक्रिया नै जारी रहेछ उनको घरमा र उहाँले सहन नसकेर आएको भन्ने बुझायो।
आएको भन्ने तपाईँको बुझाइ हो होइन? हामीसँग अहिले जुन महिला दिदी नेपालदेखि यहाँसम्म पुग्नु भएको थियो उहाँ दिदीलाई पनि म जोड्न चाहन्छु। उहाँको यथार्थ घटना के हो र किन नेपालदेखि यहाँसम्म पुग्नुभयो भन्ने कुरा उहाँबाट नै हामी अझै क्लियर गर्नेछौँ। दिदी, हजुरको शुभ नाम?
मेरो नाम शारदा साई।
दिदी, तपाईँको घर कहाँ हो?
मेरो घर सुखड बेलकोट हो।
हजुर
सुखड बेलकोट।
दिदी, तपाईँ यसरी यो नेपालदेखि यहाँसम्म यसरी तपाईँ एक हिसाबले भागेर आए जस्तो लाग्यो हामीहरूले यसो बुझ्दाखेरि, किन दिदी यस्तो?
किनभने अब त्यहाँ पैसा अब त्यो 1.5 लाख अब तिर्दैन भन्दाखेरि मैले अब तिर्दैन भन्दाखेरि अब मैले तैँले नतिर्ने भएपछि म तिर्छु, ठिकै छ त, म कमाएर तिर्छु भनेर भने।
होइन, पैसो कसले तिर्दैन भन्यो र कस्तो पैसो हो त्यो, के पैसो हो?
त्यो पैसा कस्तो भन्नाले अब महिनाको 2000 पैसा 2000 घर खर्च भनेर महिनाको 2000 रुपियाँ हाल्नुहुन्थ्यो हो कि नै उहाँले विदेशबाट। अब 2000ले त हुँदैन थियो हो कि नै, दुईवटा नानीहरू छन् हो कि नै, पढाउनुपर्छ बोर्डिङमा मैले हो कि नै। अनि म त अनि बटाइ पनि गर्छु, 10 कट्ठा जग्गा बटाइ गरेर मैले अब म खेती आफै लगाउँछु भनेपछि अनि त्यो अहिले ढाई ढाई वर्ष विदेश बसेर आउँदाखेरि 2000को हिसाबले कस्तो कति हुन्छ ल भन्नु त, तपाईँ आफै हिसाब गर्नु। भनेपछि अब घरमा अब 1.5 लाख रुपियाँ ऋण लाग्छ भने चाहिँ मैले भने यस्तो 2000ले खर्चले कहाँ पुग्छ र, पुग्दैन, अब यत्रो 1.5 लाख त लागिहाल्यो भने खर्च भनेर भन्दाखेरि तैँले लगाएको के हो, तै तिर, जे गर्छस् गर, म त 1 रुपियाँ तिर्दैन भनेर अनि भनेर पछि अब दिनका दिन त्यस्तै भन्ने, दिनका दिन त्यस्तै नै कुट्ने गर्दा गर्दै पछि मैले भने अनि मलाई डिभोर्स चाहियो, मेरो बच्चा दे भन्दाखेरि नै म बच्चा पनि दिन्न, म त डिभोर्स पनि गर्दैन भनेर मेरो नागरिकता भयो बिहेर त अनि घाँटीमा लगाएको सुनको एउटा माला थियो सानो तिलहरी, त्यो पनि खोसेर लग्यो।
अहिले बुढा कहाँ छन् तपाईँको?
बुढा अहिले घरमै हुनुहुन्छ। अहिले
घरमै हुनुहुन्छ होइन? छोराछोरी कति छन्?
छोराछोरी दुईवटा छन्, एउटा 5 वर्षको, एउटा 8 वर्षको।
तपाईँले बुढासँगको झगडा पर्दा तपाईँले त्यहाँदेखि यहाँसम्म यसरी लावारिस तरिकाले आउनुभन्दा त्यहाँ नेपालमा पनि हाम्रो पुलिस प्रशासनहरू छन्, थुप्रै किसिमका सङ्घ संस्थाहरू छन् जसले महिलाको लागि एकदमै राम्रो तरिकाले काम गरिराखेका छन्, त्योतर्फ तपाईँ किन लाग्नु भएन?
किनभने मेरो आफ्नो भन्ने कोही पनि छैन। किनभने चाहिँ अब मेरो मम्मी बुवालाई पनि सबै कुरा लगाएर मैले विदेशबाट पैसा पठाइदिन्छु, यसले झन् ऋण लगाएछ भनेर मम्मी बुवाहरू पनि ठिकै भएर अनि जे गर गर, म त यसको लागि हामी मरिसक्यौँ यो, अनि पहिले नै डिभोर्स गरिदियो भने भन्दाखेरि गरेनौ तिमीहरूले भनेर पछि आमाले पनि त्यस्तो भनिसकेपछि अब मेरो को नै छ र, अब कोही छैन र। अनि त्यसपछि मैले अब ऋण तिर्ने बाध्यता पऱ्यो भनेर म कमाउँछु तिर्छु, त्यसको तिनीहरू कमाउँछन् भने हामी के कमाउन सक्दैनौँ भनेर म हिँडेको त्यही कारण।
तपाईँले अहिलेसम्म यति यति चिज भइसक्दासम्म तपाईँले योभन्दा अगाडि कहिले पुलिस कहाँ रिपोर्ट र कुनै सङ्घ संस्थाहरूसँग यसको बारेमा जानकारी गराउनु भयो?
पहिला पनि एकचोटि जानकारी भएको थियो, एकचोटि पुलिस केस गरेको थियो, आफै नै मेरो श्रीमानले गर्नुभएको थियो कि नै गर्नुभएको थियो त्यतिखेर। पछि अनि हामी दुइटैको त्यहाँ भयो। पछि मेरो माइतीले भने कि अब यस्तो उयो घरबाटै हुन्न भनेपछि डिभोर्स गरिदेऊ अहिले नै, अनि पछि पछि झमेला हुनुहुन्न, अहिले डिभोर्स गरिदेऊ भनेर भने। उतिर अब मेरो बच्चा अब एउटा 3 वर्षको थियो, एउटा चाहिँ 1 वर्षको थियो भनेपछि अनि पछि त्यतिखेर सानो बच्चा छ अब कसरी पाल्ने भनेर उहाँले नाइ म डिभोर्स गर्दैन यसलाई म लग्छु भनेर भन्नुभयो। उनी लगेर पनि ठिकै छ। अनि त्यहाँ कागज हाम्रो कागज पनि बनाएको पुलिस केस थानामा त्यही छ एउटा कागज भनेपछि अनि अब केटीसँग पनि लागेको छ, उहाँ मेरो सामुन्ने मुखिनेर फोन गर्नुहुन्छ भनेपछि अब कसरी छ अरे, अब घरको कुरा त कसैलाई थाहा हुन्न नि, बाहिरको मान्छेले कस्तो छ भित्र के छ के छ, अब कसैलाई अब मेरो बुढा बाहिर लागेको छ भने विश्वास गर्छन्, त्यो विश्वासै गर्दैन।
अहिले बच्चाहरू कति वर्षको भए?
अब मेरो मम्मी अहिले एउटा छोरा चाहिँ 8 वर्षको हो, छोरी चाहिँ 5 वर्षमा लागेको छ।
तपाईँ यसरी यहाँ भारतमा आउँदाखेरि तपाईँले कसैसँग जानकारी गराउनु भयो कि म इन्डिया जाँदैछु भन्ने कुरा?
मैले कसैलाई जानकारी किनभने चाहिँ त पैसा कमाउन तैँले तिर्नुपर्ने हो, जस्तो तिर्छ तिर, मेरो घर छोडिहाल्नु 2-3 दिन भनिहाल्नु उहाँले हो कि नै।
तपाईँको माइती पक्षको कुरा के छ, के भन्नुहुन्छ तपाईँले? यो समस्या त माइती पक्षहरूलाई पनि थाहा रहेछ, के भन्नुहुन्छ उहाँले?
माइती पक्षमा गएको हो कि नै, दुवैजना श्रीमान श्रीमती गएको, तिम्रो छोरीले ऋण लगाएछ म के गरौँ भन्दाखेरि माइतीले जे गरे गर, मार्नेमा मार, काट्ने काट, हाम्रो लागि त यो मरिसक्यो भनेर भन्यो आमा बाउले। भनिसकेपछि अब माइती पनि त्यस्तै भन्छन् भने चाहिँ अब पहिले झन् त श्रीमानले त्यस्तो कुरा सुनिसकेपछि अब के भन्ने त।
अहिले तपाईँ भारतमा आउनुभयो होइन, तपाईँ कसरी र के का मतलब के गर्छु भनेर आउनुभयो? तपाईँको कोही चिन्ने जान्ने मान्छे छ जो तपाईँलाई काम लगाइदिने अथवा तपाईँलाई सही किसिमले व्यवस्था गरिदिने कोही मान्छे छ तपाईँको भारतमा?
नै नै कोही छैन, कोही छैन, म एक्लै आउँ, म यस्तै काम पाएपछि काम गर्छु अनि त्यो लागेको ऋण तिर्छु भनेर अनि आएको म।
अहिले तपाईँलाई हाम्रो नेपाल सुदूरपश्चिमेली युवा समाजका साथीहरूले भेटाउनु भयो त उनीहरूको भनाइ हामी यो बहिनीको लाइनमा चिन्ने जान्ने कोही पनि छैन, त्यस कारणले बहिनीलाई यहाँ बस्न ठिक छैन, योभन्दा हामी एकचोटि माइतिनेपालको माताबाट उहाँको घरसम्म पुर्याउँछौँ भनेर तपाईँलाई नेपाल पठाउने तयारी भइराखेको छ। तपाईँ के छ तपाईँको विचार?
म नेपाल जान्छु, ठिक छ हो कि नै, म नेपाल जान्छु, किनभने चाहिँ अब मेरो नागरिकता नै छैन, बिहा त छैन, मैले कहाँ गएर के गरेर खानु। म अब जान्छु अब माइती नेपालमा, अब कि त कि केही न केही त निर्णय त होला एक न एक।
तपाईँलाई जस्तो माइती नेपालले तपाईँको बुढासम्म पुगाउन खोज्दा त्यहाँ तपाईँको सहमति हुनसक्छ, तपाईँको बुढाले ल ठिक छ म राख्छु, मैले गल्ती गरेँ अथवा जेसुकै होस् त्यो, अब हामी मिलेर बस्छौँ भनेर तपाईँको सम्झौता गर्न खोज्यो भने तपाईँको के हुनेछ?
नै म त अब लास्ट हो, योचोटि लास्ट हो, किनभने चाहिँ बरु हुन्न त्यस्तो घरबारै हुँदै हुन्न, अब त लास्ट जान्छु अब त।
छोराछोरीको माया लाग्ला नि तपाईँलाई?
त्यही त भने मैले बरु डिभोर्स गर्दै बरु त्यसको मलाई पैसा सैसा केही पनि चाहिँदैन, बरु मेरो बच्चा र त्यसले मलाई डिभोर्स गरे भएपछि भइहाल्यो। सबैभन्दा ठुलो कुरो हो कि मेरो बच्चा हुनु पऱ्यो, बस भइहाल्यो।
त्यसो भए अहिले तपाईँ चाहिँ नेपाल जानुहुन्छ
अँ जान्छु अब नेपाल।
होइन? हुन्छ, म तपाईँलाई पनि आवश्यक परेका चिजहरूलाई जोड्नेछु र आज जुन दिदीलाई यहाँ भेटाउनु हुने हाम्रो सुदूरपश्चिमेली युवा समाजका साथीहरू यहाँ हुनुहुन्छ र म हाम्रो यो नेपाल सुदूरपश्चिमेली युवा समाजका दिल्ली राज्यका महासचिव राजेन्द्र रोकायाज्यू हुनुहुन्छ, म उहाँसँग पनि केही कुरा सोध्न चाहन्छु। प्लिज सर, स्वागत छ सर हजुरलाई।
धन्यवाद सर।
सर, जुन आज दिदीलाई जुन अवस्थामा तपाईँहरूको टिमले भेटाउनु भयो, बहिनीलाई तपाईँहरूले अब नेपाल फर्काउने तयारी पनि गरिराख्नु भएको छ, के छ प्लान तपाईँहरूको यो बहिनीको बारेमा?
सर्वप्रथम त सर यो हाम्रो नयाँ घटना होइन, यस्ता घटनाहरू धेरै घटिरहन्छन् र जुन किसिमको आजको यो घटना छ, यो घटनाको आधारित भनेको महिला हिंसा भएको एउटा चाहिँ यो महिला हिंसा भएको छ र उहाँले पनि पहिला पनि चाहिँ सायद उहाँले आफ्नै स्थानमा के अरे स्थानीय चाहिँ पुलिस चौकीमा या स्थानीय सम्पूर्ण उहाँको गाउँको मान्छेलाई बोलाएर पनि उहाँले सायद जहाँ तक उहाँले यो घटनालाई आधारित गरेर अलिकता बस्ने कुराहरू गरेका रहेछ। यो चाहिँ अब उहाँको श्रीमानले चाहिँ ठिक छ, उहाँले जुन किसिमले उहाँले भन्नुभएको छ 2000 रुपियाँले घर खर्च चल्यो या चलेको छैन या कसरी भयो के भयो भनेर उहाँको श्रीमानसँग चाहिँ उहाँले चाहिँ प्रत्यक्ष रूपमा कुराकानी गरेर मिलाउनु पर्ने थियो र जुन नमिलेर उहाँले चाहिँ जुन महिलामाथि चाहिँ विभिन्न किसिमको आरोप लगाउने कुराहरू गर्यो र उहाँले चाहिँ एउटा हिम्मत मान्नुपर्छ कि उहाँले चाहिँ त्यो पैसालाई चाहिँ म आफै कमाएर यहाँ म दिल्लीमा बसेर कमाउँछु भन्ने निर्णय जुन लिएर आउनुभएको छ, उहाँलाई महिलालाई सर्वप्रथम त हामीले सल्युट गर्नुपर्छ र उहाँसँग हिम्मत भएर यहाँ आए र यहाँ आइसकेपछि केवल त्यो यहाँ चाहिँ कस्तो किसिमको माहौल छ भनेर अब कहिले नआएको मान्छेलाई चाहिँ त्यो किसिमको माहौलबाट हामीले चाहिँ यसरी चाहिँ आउनु ठिक होइन, त्यहीँ घरमै बसेर केही गर्नुपर्छ भन्ने किसिमको चाहिँ सुझाव सल्लाह दिएर र म चाहिँ एक कुरा के भन्न चाहन्छु भने यहाँनिर जुन माइती नेपाल एउटा बिच बाउडरमा छन् तिनीहरूको लापरवाही हो कि यो एकदमै एकदमै ठुलो लापरवाही हो। जसरी चाहिँ यो दिदी आएका छन् यसरी धेरै दिदीहरू र चेलीबेटीहरू आउने जुन यो चाहिँ एउटा निरन्तर चलिरहेको छ, यसलाई चाहिँ रोकथाम लाग्नुपर्छ र यस्ता किसिमका घटनाहरू दिल्लीमा यसरी प्रवासमा यहाँ चाहिँ अर्काको देशमा यसरी आउन चाहिँ लागि हामीले रोक गर्नुपर्छ र पहल गर्नुपर्छ। यो पहलको साथसाथै आज हाम्रा चाहिँ नेपाल सुदूरपश्चिमेली युवा समाज दिल्ली राज्य समितिका चाहिँ प्रमुख हाम्रा सल्लाहकारज्यू हुनुहुन्छ वीरबहादुर बोहरा दाई, उहाँले चाहिँ आफ्नै चाहिँ मातहतमा लिएर उहाँलाई चाहिँ माइती नेपालमा र उहाँको चाहिँ घरसम्म चाहिँ पुगाउने किसिमको एउटा चाहिँ हामीले वातावरण बनाएका छौँ। र यो कदमलाई चाहिँ सर्वप्रथम नेपाल सरकार र बाउडरमा बसेका ती चाहिँ जुन एउटा चाहिँ हरेक किसिमका संस्था र चाहिँ माइती नेपाल छ उनले पनि ध्यान दिनुपर्छ र यस्ता किसिमका आइमाईलाई चाहिँ इन्डिया आउनको लागि या भारतमा आउनको लागि रोक लगाउनुपर्छ र या उहाँलाई चाहिँ बुझेर मात्रै पठाइदिन पनि म अनुरोध गर्न चाहन्छु। यहाँ भनेको एकै किसिमको हुन्छन्, यहाँ अब धेरै किसिमका साथीहरू हुन्छन्, धेरै किसिमका मान्छेहरू हुन्छन्, उहाँलाई चाहिँ त्यस्तो किसिमको माहौलमा चाहिँ बस्नको लागि हामीले चाहिँ यो सधैँ अभियान चलाइरहन्छौँ र यस्ता किसिमका घटनाहरूलाई चाहिँ हामीसँग सम्पर्कमा आयो भने हामी यसरी चाहिँ निरन्तर समाजको लागि सेवा दिने मौका मजाले दिन सक्छौँ सर।
तपाईँ जति बेला बोर्डरबाट पास हुनुभयो त्यहाँ माइती नेपालको डिब्बाहरू छ, तिनीहरूले धेरैजना महिलाहरूको त्यस्तो रेखदेख गरिराखेका हुन्छ। तपाईँ कसरी निस्कनु भयो त्यो ठाउँबाट? तपाईँले सोधपुछ गरेन माइती नेपालले?
सोधपुछ त गरेको थिएँ, अरू पनि थिए, अनि त्यो तिनीहरूसँगै आयो मैले।
तपाईँ त्यति बेला पनि भन्न सक्नुहुन्थ्यो मेरो यो प्रब्लम छ, म यस कारण म बाहिरिँदैछु भनेर।
अब मैले सोचेँ कि अब मेरो तर्फबाट बोल्ने मान्छे के कोही छैनन्, अब मैले अब एक्लै कसरी गर्ने भनेर
हुन्छ, अब तपाईँको लास्टमा तपाईँ के भनिदिनुहोस् भने तपाईँको जस्तो स्थानीय सरकार होला, तपाईँको त्यो ठाउँमा बस्ने बुद्धिजीवी होलान्, महिलाको समस्याहरूलाई बुझ्ने, महिलाहरूलाई उद्धार गर्ने सङ्घ संस्थाहरू होलान्, तिनीहरूलाई तपाईँ के भन्न चाहनुहुन्छ? तपाईँ कसरी बस्न चाहनुहुन्छ? तपाईँको बुढासँग राम्रो किसिमको सम्झौता गरेर सँगै बस्न चाहनुहुन्छ अथवा तपाईँको विचार के छ, अब कसरी बस्ने भन्ने छ?
नै। अब यस्तो अब दुई दुईचोटि भइसक्यो, अब फेरि पनि किन नहोला भन्नु। अब त झन् मलाई झन् यहाँ दिल्लीसम्म पुगेको थाहा भएपछि त झन् अब त त दिल्लीसम्म पुगेँ कि भनेर अब बार बार अब सधैँ मरुन्जेलसम्म सुन्नुभन्दा त अब म त अब एकचोटि नै डिभोर्स गर्छु। हस् म मेरो लास्ट म डिभोर्स गर्छु, मेरो लागेको ऋण म आफै तिर्छु, म मेरो बच्चा आफै पाल्छु।
तपाईँको डिभोर्स नै लास्ट डिसिजन हो। हुन्छ, लास्टमा हाम्रो तर्फबाटको एउटा सजेसन तपाईँलाई, जसरी तपाईँ आज आउनुभयो कुनै मान्छेलाई पनि जानकारी नगराएर आफै म केही न केही गरेर देखाउँछु भन्ने तरिकाले जुन तरिकाले तपाईँ आउनुभयो, तपाईँले यो सोसल मिडियाहरू मार्फत पनि सुन्नुभएको होला, हजारौँको तादादमा दिनका दिन नेपाली चेलीहरू विभिन्न ठाउँहरूमा लुटिएका, पिटिएका, कुटिएका अनेक किसिमका पीडा भोगिराखेका छन्। त्यसकारण तपाईँ पनि त्यो पीडामा फस्न सक्नुहुन्न भन्ने कुनै ग्यारेन्टी छैन। त्यसकारण तपाईँ त्यसरी नआउनुहोला। जहाँसम्म हुन्छ भने तपाईँको परिवारसँग मिलेर एकदमै हाँसी खुसी बस्ने वातावरण बनाउनु होला। यदि त्यो वातावरण बनेन भने तपाईँले यदि विदेशी इन्डियातिर नै आउनुपर्ने बाध्यता भयो भने तपाईँले चिने जानेका साथीहरूलाई सम्पर्क गर्नुहोला र नत्र हाम्रो नेपाल सुदूरपश्चिमेली युवा समाज छ यहाँ, उनीहरूलाई तपाईँ सम्पर्क गरेर आउनुहोला भन्ने मेरो अनुरोध।
अब मेरो घरमा अब मलाई नौकर्नी जस्तै गर्ने भन्छन् अब नि, अब त त अब नौकर्नी बराबर भइहालिस् अब भनेर भन्छन्, अनगिन्ती गर्दैनन्। अब त्यस्तो भनेपछि अब कस्तो सहेर बस्नु।
ठिक छ, तपाईँले आजसम्म जति पनि पीडा भोग्नुभयो ती पीडाहरूबाट अलि राम्रो अवस्थामा तपाईँले चाहे अनुसारको जिन्दगी तपाईँको बितोस् भन्ने म शुभकामनाका साथ म छुट्टिन चाहन्छु। धन्यवाद।